दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तोता गोविन्द नगाल क्षेत्री तपाईहरुमाझ नयाँ विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। आज भौगोलिक रूपमा निकै विकट, एकदम दूर दराजमा रहेको क्षेत्र कर्णाली प्रदेशको जाजरकोट जिल्ला अन्तर्गत जुनिचाँदे गाउँपालिकामा हामी आइपुगेका छौँ। यहाँको गाउँपालिकाको व्यवस्था, कार्यपालिकाको अवस्था र यहाँबाट भइरहेका जनतालाई दिइरहेका सेवा सुविधाहरू के कस्ता छन् भन्ने विषयमा हामी रिपोर्टिङका क्रममा छौँ। र यहाँ केही दिन अगाडि केही भिडियोहरू पनि निकै भाइरल भएको थियो। त्यो विषयमा वास्तविक रियालिटी के हो त, जनतालाई के राम्रो कुरा अथवा के नराम्रो कुरा कसरी सम्प्रेषण गरिन्छ र वास्तवमा यहाँ भएको कुरा के थियो भन्ने कुरा बुझ्नको लागि म जाँदैछु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो बेदबहादुर शाहि। हजुर।
बेदबहादुर शाहीजी यो जुनिचाँदे गाउँपालिकाको अहिले दोस्रो गाउँपालिका अध्यक्ष हुनुहुन्छ। जितेदेखि यता हजुरले गरेका दिगो विकासका लागि गरेका काम र सस्तो लोकप्रियताका लागि गरेका कामहरू के के छन् यसो बताइदिनु न।
हामी निर्वाचित भइसकेदेखि जनताले जुन आशा गरेका थिए, मान्नु न अब गठबन्धनै भन्नु न, दुई तिनवटा पार्टी एकातिर हामी लड्दैखेरि जनताले विश्वास गरे। जनता विश्वास गरिसकेपछि जनताको भावना अनुसार नै हामी काममा लागिरहेका छौँ। विशेष गरी पहिला सुरुको अवस्था अलि जटिल खालको थियो यहाँ, किन भन्दाखेरि ब्याङ्क यहाँ थिएन अनि जिल्लामा गएर रकम निकासा गर्नु पर्थ्यो र पुरा लाइन लाग्नु पर्थ्यो। म निर्वाचित भएको 15 दिनभित्रै जिल्लाबाट त्यो ब्याङ्क पालिकामै स्थापना गरियो। त्यसपछि यो भवन पनि थिएन, हेर्नु अब भाडामा बस्नु पर्थ्यो। यो 7 रोपनी जग्गा छ, यहाँ 7 रोपनी 4 आना बराबरको जग्गा छ, पहिला मुचकुट गाविसको नाउँमा थियो। त्यसपछि यो भवनको व्यवस्थापन पालिकाकै रकमबाट भवनको व्यवस्था गरियो। कृषिलाई व्यवस्थापन र आधुनिकरण कसरी गर्न सकिन्छ भनेर यहाँको पहिला माटो परीक्षण गरियो। त्यो अनुसारको 11 वडामा यहाँ 11वटा वडाहरू छन्, त्यो 11वटा वडाहरूमा कुन ठाउँमा के बाली अथवा कुन खालको नगदे बाली लगाएपछि आम्दानी हुन्छ भनेर त्यहाँको वस्तुस्थिति अनुसार वडा नम्बर 5लाई वडा नम्बर 6लाई हामीले आलु खेतीको पकड क्षेत्र भनेर त्यहाँ आलु 16 क्विन्टल जति वितरण गऱ्यौँ र राम्रो आम्दानी पनि भयो। र अलिकति यातायातको अभावको कारणले भने जस्तो किसानले त्यो मूल्य पाउन सकेनन्। किन भन्दाखेरि जतिखेर मूल्य हुन्थ्यो त्यतिखेर बाटो थिएन। यो खोलामा बर्खायाममा खोलो ठुलो हुन्छ हेर्नुहोस्। अब अहिले त यो पुल बन्दैछ। यो वर्ष पुल बुनेपछि अब 12 महिना 11वटा वडामा 12 महिना चल्ने होला। त्यसपछि वडा नम्बर 5मा पनि हामीले त्यहाँ सुन्तला तल्लो बेल्टमा सुन्तला पकड क्षेत्र बनायौँ र अहिले उत्पादन पनि पहिला पनि लगाएको भइरहेको छ, त्यसलाई थप विस्तार गरियो त्यो सुन्तला खेतीलाई। त्यसपछि ओखर खेती र किवी खेती भनेर माथिल्लो बेल्ट छ, वडा ठुलो वडा पनि हो, जहाँ 1700 भन्दा पनि 2000 मतदाता जनसङ्ख्या भएको वडा, त्यो वडामा गरियो। त्यसपछि वडा नम्बर 3लाई सुन्तला खेती भनेर पकड क्षेत्र गरियो। वडा नम्बर 7 अहिले पनि देख्नुहुन्छ तपाईँ, क्विन्टलका क्विन्टल बढ्छ। अलिकति बजारको व्यवस्थापन नहुँदाखेरि हामीलाई समस्या छ, यो व्यवस्थापन हामी गर्न लागिरहेका छौँ। र त्यहाँ किबीको पकड क्षेत्र वडा नम्बर 10लाई कोसेबाली भनेर हामीले त्यहाँ पकड क्षेत्र बनायौँ। वडा नम्बर 8लाई पनि सुन्तला खेती भनेर अहिले वडा नम्बर 2मा हामीले यो ओखर र किबी खेतीको पकड क्षेत्र बनाएका छौँ र त्यहाँ अहिले यो वर्ष वितरण हुँदैछन्। त्यसपछि वडा नम्बर 1मा पनि हामीले सुन्तला अनि त्यसपछि आलु पकड क्षेत्र, त्यसपछि ओखर र किबीको पकड क्षेत्र भनेर त्यहाँ पनि वितरण गऱ्यौँ। कृषि क्षेत्रमा केही सुधार भएको अवस्था छ। पर्यटनहरूलाई पनि हामीले यहाँका संस्कृति, यहाँको वस्तुस्थितिलाई झल्काउने गरी हामीले त्यो खालको वातावरण हामीले तयार गऱ्यौँ। त्यसपछि गएर अब सडकको हिसाबमा अब तपाईँले पनि देखिरहनु भएको छ, यो अहिले झन्डै 13 करोड परेको छ। यसलाई विस्तार अब वडा नम्बर 7मा अझै पनि पुगिरहेको छैन। हामीले प्रयास गर्दाखेरि पनि त्यहाँ भिड, ठुलो भिड लाग्यो, दुईवटा भिड लाग्दाखेरि त्यहाँ पुगेको छैन। अब यो वर्ष हामीले आँट गरेका छौँ जस त्यहाँ पुग्छ। 6 नम्बर वडामा हामीले गत वर्ष पुर्याएरै छोड्यौँ, त्यो क्रस भएर अनि लास्टको बस्ती बुढाको बस्ती हो, त्यो छिड्काउ बस्ती, त्यहाँसम्म यो वर्ष पुग्दैछ। त्यस कारणले 11वटा वडामा सडकको विस्तार र अनि सडकको पहुँच भनेर 11 वडामा पुर्यायौँ। सबभन्दा अब हामीलाई समस्या भनेको विद्युत र सडकको सञ्जाल पुरा भयो भनेदेखि यसले के गर्दो रहेछ भन्दाखेरि साना मझौला उद्योगहरूको स्थापना हुँदो रहेछ। यसले ठुलो चुनौती हामीलाई दिइराखेको छ र अहिले अब यो छेडाघाट नगरपालिका वडा नम्बर 5 मा जुन चाँदेको लागि, छेडाघाटको लागि र कुसीको लागि भनेर सब स्टेसन बन्दैछ। ठेका सेका पुरा व्यवस्थापन भइसकेको छ र अब त्यहाँ सब स्टेसन बन्न बित्तिकै हाम्रो पालिकामा पनि अब बढीमा यो असारसम्म भन्ने कुरो छ। अब कतिसम्म हामी प्रयास गरिरहेका छौँ, बत्ती अब बल्ला, यसले पनि राम्रै आम्दानी होला भन्ने हामीलाई लागिरहेको छ। अब मुख्य कुरा गरी यहाँ विभिन्न सम्भावना बोकेको हाम्रो पालिका हो। किन भन्नुहुन्छ भने यहाँ विभिन्न खालको माटोको बनोटहरू पाइन्छ, विभिन्न प्रजातिका बिरुवाहरू पनि पाइन्छन्। यहाँ तपाईँको अनार खेती पनि हुन्छ। यहाँ तल्लो बेल्टमा तपाईँको वडा नम्बर 5 को मुटेला बस्तीहरूमा, काबडाको तल्लो बेल्टतिर वडा नम्बर 1 को यी बस्तीहरूमा अनार खेती अनि आँप खेती प्रशस्त हुने सम्भावना पनि छ र हामीले त्यतातिर सिफारिस पनि गरेको अवस्था छ। माथिल्लो बेल्टमा किबी राम्रो आम्दानी हुने सङ्केत देखा परेको छ। यहाँ विभिन्न खालको अहिले त अब हामीले बन्द गरेका छौँ, किन भन्दाखेरि बहुमूल्य पत्थरहरू, टोर्मालिन, काइनेटहरू सबै वडामा, विशेष गरी वडा नम्बर 6मा, वडा नम्बर 7मा, 8मा अनि 9मा, 2मा पाइने भए हुनाले, 10मा पनि पाइने भए हुनाले यसलाई अहिले बन्द गरिएको छ र पछि विस्तार गर्न सकियो भने कुनै बेला देशकै एउटा नमुना पालिका हुने सम्भावना बढियो छ। पानीका स्रोतहरू, गिटी बालुवाका स्रोतहरू पनि प्रशस्त भएको पालिका हो। त्यस कारणले हामीले यसरी कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले जनताको सँग सहकार्य गरेर त्यो गरेका छौँ भने अन्य 192 जना किसानहरूलाई हामीले कृषि फार्महरू दर्ता गरेर पछाडि परेका किसानहरूलाई हामीले बाख्रा वितरण गर्ने, कतै बिरुवाहरू वितरण गर्ने त्यस्तो खालको पनि हामीले व्यवस्था गरेका छौँ। कृषि सहकारीहरू 35वटा स्थापना दर्ता भएका छन्। ती सहकारी मार्फत किसानहरूलाई मल वितरण गर्ने, त्यसपछि बिउ वितरण गर्ने त्यस्तो खालको पनि हामीले तयारी गरिरहेका छौँ र त्यो काम पनि भइरहेको छ। त्यस कारणले अहिलेसम्म हाम्रो 3 वर्षसम्म हामीले स्कुलहरूको भवनहरू, तपाईँको आधुनिक डिजाइनका भवनहरू अब केही स्कुलमा अझै पनि 4-5 वटा स्कुल प्राविहरू बन्न बाँकी नै छन् रकम अभावका कारण। अन्यत्र सबै माविहरूमा अब अलिकति समस्या हाम्रो 2 नम्बरको यो भैरव मावि र वडा नम्बर माविभरिमा भैरव मावि, त्यसपछि पद्मज्योति मावि 8मा, त्यसपछि पुतली मावि 7 नम्बरको त्यो माविमा भवनको अलिकति अभाव छ। योमा हामीले सिफारिस गरेका छौँ यो वर्ष र पढ्ने सम्भावना पनि छ। त्यसपछि 5वटा प्राविहरू छन् जहाँ ती प्राविहरूमा एक एकवटा भवन हामीले स्थापना गरिसक्यो भने पनि अब यो यहीँ चाहिँ अहिले देख्नु भएको छ, यो 3 नम्बरमा भवन सभन थिएन, म स्थापना भइसकेदेखि अहिले पनि हेर्न सक्नुहुन्छ भवन हामीले अब आधुनिक डिजाइन गरेको छौँ। राम्रो तरिकाले अब मापदण्ड अनुसारको भवन निर्माण गरेर गरायौँ। त्यसपछि भवनको व्यवस्था राम्रो भयो भने अब सरहरूलाई पठन पाठनको व्यवस्था पनि गऱ्यौँ। स्थानीय पाठ्यक्रमहरू पनि हामीले तयार गऱ्यौँ। यहाँको भाषा, यहाँको संस्कृति, यहाँको सबै खालको तपाईँको भूबनोटको स्थानीय भाषामा शैलीमा लेखेर त्यो पाठ्यक्रम तयार गऱ्यौँ। अब पाठ्यपुस्तक निर्माण यो वर्ष हामी हुँदैछ, त्यो तयारी गरिरहेका छौँ। शिक्षातर्फ कसरी तपाईँको प्रभावकारी बनाउने, अलिकति यो चिट चोर्ने सिस्टमबाट कसरी वञ्चित गराउने र आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा हाम्रो आज पनि प्रहरको मिटिङ बसिरहेको छ। गत सालमा केही सुधार भयो, 8 क्लासको परीक्षालाई पनि हामीले जटिलताले लियौँ, एसीको परीक्षामा पनि हामीले अलिकति टाइट तरिकाले लियौँ र त्यो सँगसँगै पढाइलाई पनि अहिलेदेखि हामीले सबै प्रहरहरूलाई व्यवस्थापन गरेका छौँ। स्वास्थ्यमा तपाईँको वास प्लानहरू बनायौँ, त्यसपछि गएर शिक्षाको आवधिक योजनाहरू निर्माण गऱ्यौँ। यी सबै कुराहरू बनेका छन्। केही अझै अभाव छ, रकम अभावका कारणले अब यो मध्यकालीन खर्चको संरचना सम्पूर्ण उसको यो वर्ष अझै अधुरो छ रकम अभावका कारणले। अब हामी यो लास्टतिर बनाउला भन्ने तयारीमा गरिरहेका छौँ। सबै कुराहरू बनाउन सकियो भने अब हामीले कल्पना गरे जस्तो नभए पनि अरू अरूभन्दा जे होस् राम्रै चल्ला भन्ने हामीलाई विश्वास लागेको छ।
यति सम्भावना हुँदा हुँदै पनि यति राम्रो जुनिचाँदे भौगोलिक विकटताले विकटता भए पनि जुम्ला र दैलेखको सिमानाले छुएको पालिका र जाजरकोट आफैमा पनि एउटा राम्रो जडीबुटीहरू सबै चिज पाउने पालिका हुँदाहुँदै पनि तपाईँहरू अहिले 73 सालदेखि आजसम्म एउटा सेन्टर कार्यालय जस्तै जुनिचाँदे गाउँपालिकाको सेन्टर कार्यालयमै तपाईँहरूको विवाद हुने, सेन्टर कार्यालय अहिलेसम्म स्थापना नभएको र भौतिक संरचनाहरू केही पनि नभएको र तपाईँहरू एउटा कार्य समितिको कार्यपालिकाको बैठकहरू बस्ने नगरेको, एक आपसमा टारिने गरेको, विवादहरू भइरहने गरेको यस्तो सुन्नमा आएको छ नि, के हो यो?
यो सबै गलत कुरा हो। किन भन्दा हाम्रो नियमित बैठक बसिरहनु भएको छ। बैठकमा कहिले पनि हाम्रो विवाद हुँदैन। बैठकमा सबैका आवश्यकता असीमित छन्, साधन स्रोतहरू हामीसँग सीमित छन्। ती सीमित शासनले हामीले रकमले भ्याएसम्म हामीले न्यायोचित वितरण गरेका छौँ र अहिलेसम्म कुनै पनि पालिकाको बैठक नभएको र बैठकको तपाईँको विवाद भएर बाहिर आएको भन्ने जुनिचाँदेमा पाउनुहुन्न, यो गलत हो। कसैले हल्ला फिजाउन सक्नुहुन्छ, अहिलेको मान्छे विभिन्न प्रकारका हुनुहुन्छ, यो छैन। भवनको टुङ्गाको कुरा के हो भन्दाखेरि पालिका, यो पालिकामा टुङ्गो लागेको छैन, यो स्वाभाविक हो। हामीले भवन बनायौँ, अहिले पनि देख्नु भएको यहाँ कति 8 त 16 कोठाहरू छन्, केही नपुगेर शिक्षा र स्वास्थ्यका बाहिर लगेका छौँ। त्यसपछि गएर कृषि र यो आफ्नै भवन छ, तलतिर एउटा अर्को आफ्नै एउटा भवन छ, यो भवन पनि छ। अब हामीले काम चलाउ यसैबाट गरेका छौँ। अब योभन्दा पूर्व अध्यक्षज्यूले अलिकति प्रक्रिया पुगेको थिएन, त्यो प्रक्रिया नपुगेको भनेर उहाँले कागजात प्रदेशमा पेस गर्नुभयो। पेस गरिसकेपछि केही स्थानीय मान्छेहरूले प्रक्रिया पुरा नगरेको र जनताले छलकपट गरेर बनाएको यो छैन भनेर निवेदन दिइसकेपछि प्रदेश सरकारले प्रक्रिया पुरा नगरेको भनेर अध्ययनले बताइसकेपछि त्यो खारेज गरिसकेपछि उहाँले प्रदेश सरकारको नाउँमा सर्वोच्चमा मुद्दा हालिसकेपछि हामीले यो चलाउन मिल्दो रहन्छ, निर्णय गर्न पनि नमिल्ने सम्भावना थियो अहिले। अब त्यस कारणले हामी सर्वोच्चको अदालतको निर्णयको प्रतीक्षामा छौँ। सर्वोच्चले अब निर्णय गरिदियो भने अथवा त्यसलाई खारिज गरेर पुनः सभा बसेर गर्ने आदेश दिदिए पनि हामी त्यो गर्न तयारी थियौँ। अहिले त्यस्तो खालको केही छैन खास। अब जनताहरू पनि त्यस्तो यहाँ गरौँ ऊ गरौँ भन्ने होइन, मान्छे साधन स्रोत पुर्याइदिने हो भने यहाँ पनि हुनसक्छ, लोहादा पनि ठिकै छ, जहाँ भए पनि हामीले एक ठाउँ गर्ने हो हेर्नुहोस् होइन। त्यस कारणले मात्र 11 वटामा रोडको पहुँच पुग्ने, त्यसपछि यातायातको सुविधा गरिदिने हो भने मान्छे कर्णाली प्रदेशको त देखिरहनु भएको छ। अब जुम्ला हुम्ला मुगु जस्तो ठाउँहरू खास जुम्ला हुनुपर्ने हो सदरमुकामका खास हिसाबले, अन्य भग्रचना र जग्गा जमिनको हिसाबले त्यहाँ पर्याप्त नभएको हुनाले सुर्खेतलाई हामीहरू नै हुँ निर्णय गर्ने। त्यस कारणले त्यतिखेर हामीले निर्णय गऱ्यौँ, नाम कर्णाली राख्यौँ अनि केन्द्र हामीले सुर्खेत बनायौँ। हो त्यस्तै यहाँ पनि गर्न सकिन्थ्यो। सबैको यहाँ विभिन्न खालका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, सबैले साझेदारीमा त्यो सम्भावना थियो। मुद्दा सर्वोच्चमा भएको हुनाले हाम्रो हातमा यो रहेन, बाहिर कुरा रह्यो। अब कसैले सर्वोच्चको मानहानि गरेको भनेर केस कहिले हालिदियो भने हामीलाई पनि समस्या पर्ने देखियो।
सर्वोच्चको पर्खाइमा यो पालिकाको भवन बन्ने पर्खाइमा छ, जबकि अब यो पालिका भयो भने तपाईँहरूको त 11वटा वडा छन्, 11वटा वडाका भौतिक संरचनाहरू भएका छन् या छैनन्? कसरी चलेको छ 11वटा वडा?
हाम्रो 11 वडामा वडा नम्बर 7 बाहेक 7मा पनि भवन थियो, त्यो भत्किएको हुनाले यो भूकम्पले भत्काएको कारणले त्यहाँ बाहेक अन्य 10वटा वडामा स्पष्ट भवन छन्। तपाईँ हेर्न सक्नुहुन्छ त्यो वडामा गएर स्वास्थ्यका भवनहरू, त्यसपछि गएर वडाका भवनहरू बुनिराखेका छन्। अब कतिपय वडा नम्बर 2, 3 यो वर्ष बुन्दैछन्। अब किनभने बुनिसकेका छन् दोस्रो तलाको लागि 2 र 3 मा बुन्दैछन्। अन्य वडाहरूमा भवन प्रष्ट रूपमा बुनिसकेका छन्। सबै काम नियमित रूपमा सबै 11 वडामा नियमित तरिकाले चलेको र भवन पनि चलिरहेको अवस्था छ। मात्र 7 नम्बरको भवन भूकम्पले फालेका कारणले अब रकम हामीले माग गरेका छौँ। यो त्यहाँ भवन पडेको अवस्था छैन, त्यहाँ पनि हामी प्रयास गर्छौँ। जे होस् सकभर यो वर्ष नभए पनि आउँदो वर्षमा हामी भवन हालेरै छोड्छौँ। त्यही
7 नम्बरमा त बाटो पनि छैन भन्नुभयो, अहिले भवन पनि छैन भनेपछि त्यहाँ भौतिक यो पूर्वाधार बनाउन कठिन अवस्था हो के हो?
बाटो करिब करिब 1 किलोमिटर मात्रै बाँकी छ, यो वर्ष पुरा हुन्छ। हेर्नुहोस् पुगिसक्यो, नजिक नजिक पुगिसक्यो। किन भन्नुहुन्छ भने 10 नम्बरको सम्पूर्ण भूभाग क्रस गरिसक्यो, 10 पछि अब आउने भनेको 7 हो। त्यस कारणले त्यो सिमानासम्म पुगिसकेको छ। त्यहाँ 1 किलोमिटर भनेको त्यति टाढाको दूरी होइन, त्यो दूरी यो वर्ष हामी पुरा गर्छौँ भन्नु बजेट पढिसक्यो।
तपाईँहरूले अब यसपालि अब तपाईँहरूलाई त विभिन्न आरोपहरू, अब बाहिर बस्ने मान्छेहरूले त बाहिरबाट आरोप लगाउँछ, अब तपाईँलाई आरोप सुन्नुपर्ने हुन्छ, खेप्नुपर्ने हुन्छ पालिका अध्यक्ष भइसकेपछि। अब एउटा कुरा तपाईँहरूसँग के आरोप छ भने, हुन त हामीले त्यो देखेको यहाँ रियालिटी चाहिँ हामीले देखेनौँ, तर चाहिँ उहाँ ठाउँमा चाहिँ देख्यौँ। तपाईँहरूले नेपाल भारत सहयोगबाट प्राप्त भएको एम्बुलेन्स हजुरले आफ्नो छोरालाई चलाउन दिएर काल्लाबाट तल छराइएर बिगारियो भनेर आरोप लगाएको थिए यहाँको जनताहरूबाट। हामीले त्यो हेर्नको लागि सुर्खेत त्यो बनाउने ठाउँमा गयौँ र एम्बुलेन्स देख्यौँ र 3 महिनासम्म त्यो एम्बुलेन्स त्यहाँ थियो, मैले देखेँ पनि। त्यो चाहिँ अहिले कसले बनायो र कसरी बन्यो, यो वास्तविकता के हो, यो के कारणले त्यो एक्सिडेन्ट परेको थियो र यसको खर्च कसले बेहोर्यो?
त्यहाँ तपाईँको एमएलए संयोगवश मेरो छोरो पनि त्यहाँ साथी ड्राइभर सुरेन्द्र नाथ नै हुनुहुन्थ्यो। मेरो छोरो साथी भए हुनाले त्यो गाडीमा रहेछ। अब बाहिर कतिपय मान्छेको बुझाइ के बन्यो भने अध्यक्षको छोराले चलायो, किनभने ऊ त ड्राइभर होइन, साथी भयो नाताले साथीको त्यो गाडीमा बस्ने भयो, धन्दा आज त्यो दुर्घटना बचे हेर्नुहोस् होइन, त्यो एउटा दुखदायी घटना थियो। अब एम्बुलेन्सको कुरा कस्तो भन्नुहुन्छ भने हामीले ल्याउँदाखेरि जो लाग्ने खर्च हो, जो टिडिए भर्ने हो, त्यो सबैलाई सोध्नुहोस्। मैले आफ्नो निजी लगानी गरेर जति लाग्यो खर्च पर्छ, जति भाडा लाग्यो, जति 2-3 पटक काठमाडौँ धाउनु पर्यो, त्यो सजिलै पहिला जनवरी 26 जनवरीमा पेस गर्नु पर्दो रहेछ। 26 जनवरीमा कागजात पेस गऱ्यौँ र त्यो सुनाइ भएन। अनि के कारणले सुनाइ भएन, के के गर्नुपर्छ भनेर मैले त्यहाँ सम्बन्धित मान्छेहरू, धेरै प्रकारको मान्छेहरू खोज्दाखेरि आफ्नो निजी लगानी गरेर जे भए पनि जनताको लागि धेरै हन्डा ठक्कर खाएर त्यसपछि एम्बुलेन्स संयोगवश हामीलाई प्राप्त भयो। खुसीको खबर, एकदम राम्रो खालको एम्बुलेन्स छ। अब त्यहाँ खास अब हतार गरे किन भन्दाखेरि मान्छे घटना भयो, रुखबाट लडेर खड्कबहादुर बस्नेत भन्ने मान्छे हुनुहुन्छ, उहाँ रुखबाट लड्नुभएको थियो, अन्तिम अवस्था थियो, छिटो छिटो भनेर उहाँहरू आत्तिनु केही गरी बाँध्नुहुन्छ कि भन्ने थियो। त्यही पनि हामीले त्यो बिच बाटैमा उहाँ त्यहाँ ठाउँमा घटनास्थलमा नपुग्दै बिच बाटोमा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि छेडाघाटको एम्बुलेन्समा मगायौँ उहाँलाई। फेरि त्यो बालुवा भन्ने ठाउँमा त्यहाँ शिवालयको त्यहाँ गइसकेपछि उहाँले प्राण छोड्नुभयो। दुखदायी घटना नै भयो। त्यसपछि गएर अब सामान्य क्रममा अब हामीले रकम कतिपय साथीहरूले सबै जम्मा गरेर गऱ्यौँ, 50,000 सबै गरी नै 1.5 लाख जति लाग्यो र राम्रो तरिकाले बनाउनु पऱ्यो भनिसकेपछि अहिले त अब नियमित चलिरहेको छ।
यो पालिकाले खर्च गरेन कि तपाईँहरू सबैले मिलेर खर्च गरेर त्यो एम्बुलेन्स बनाउनु भयो? यो तपाईँको छोराको दोष होइन, ड्राइभरको दोष हो?
ड्राइभरकै भनौँ अब ड्राइभर, किनभने ड्राइभरले पनि हतारमा गर्दाखेरि, ड्राइभर त फेरि 2-3 वर्ष अगाडि चलाएको त्यस्तो एम्बुलेन्स जस्तो चिजमा जस्तो सुकै राख्ने कुरा पनि भएन। हामीले धेरै परीक्षण गरेर राखेको हो। कहिलेकाहीँ जानेर पनि कहिलेकाहीँ हतार गर्दाखेरि हुँदो रहेछ। त्यतिखेर बचाउनलाई पनि उहाँले धेरै प्रयास गर्नुभएको छ, त्यो हामी घटनास्थलमा पनि हेऱ्यौँ। त्यस कारणले त्यस्तो खालको परिस्थिति त्यहाँ बन्यो हेर्नुहोस्।
अहिले जुनी चाँदेमा जनताले यो एम्बुलेन्स आएदेखि जनताले कतिको सेवा लिन पाएका छन् र कतिको सस्तो महँगो के छ यो एम्बुलेन्स?
महँगो भन्नाले हामीले पालिकाबाट निर्णय गरेका छौँ, अन्य पालिकाको तुलनामा जुनिचाँदे दूरीको हिसाबले रकमको हिसाबले हामीले धेरै सस्तो लगाएका छौँ। किन भन्दाखेरि अन्यत्र बढिरहेछ यो देखेर अन्य पालिकाले हामीलाई क्वेसन गर्नुभएको छ, तपाईँले किन तपाईँ त्यति सस्तो लगाउनु भयो, यहाँ त हामीलाई गाह्रो पर्छ, यो त तेलको भारै उठ्दैन। तर तेलको भाडा जान्ने हो भने सजिलैसँग उठ्दो रहेछ। हेर्नुहोस्, यो 6,000मा 35 लिटर तेल, 7,000 भनौँ हेर्नुहोस्, 35 लिटर तेल लगानी गर्ने हो भने अपडाउन हुँदो रहेछ। त्यो पनि हामीले गऱ्यौँ। त्यसपछि 12,000 मात्र हामीले गरेका छौँ र आम जनताहरू यसमा खुसी नै हुनुहुन्छ। अब नबुझ्ने मान्छेले टेढो बाङ्गो कसरी व्याख्या गर्नुहुन्छ त्यो उहाँको कुरा हो। जनताले अहिलेसम्म उचित राहत पाएको हामीले तोकेको ठाउँमा राति 24 घन्टा भनौँ न, 24 घन्टा हामीले सेवा प्रवाह गरिरहेका अवस्था छ। त्यस कारणले कुनै त्यो समस्या छैन। हेर्नुहोस्, राम्रै राम्रै छ हजुर।
एम्बुलेन्समा राम्रो छ, त्यसपछि हामी शिक्षातर्फ लाग्यौँ। शिक्षातर्फ के छ भनेपछि विद्यालयहरू प्रशस्त ठाउँ ठाउँमा, जनसङ्ख्या चाहिँ टाढा टाढा भयो, स्कुल चाहिँ अब एक ठाउँ सेन्टर बिन्दु गराउनु पर्ने भयो, तर शिक्षा पढाइमा चरम लापरवाही, शिक्षकहरूको पनि लापरवाही, विद्यार्थीको पनि लापरवाही, अभिभावकहरू सबै परदेशमा जानुपर्ने, कमाइ खानको लागि कालापार हिँड्नुपर्ने, तर चाहिँ यहाँ पढाइ भनेको समयमा स्कुलहरू सञ्चालन नहुने, बिहान टाइममा टिचरहरू स्कुलमा नपुग्ने र बेलुका पनि निश्चित समयमा जस्तै 4 बजे बिदा हुनु थियो भने 3 बजे नै बिदा गरेर हिँड्ने चलन, जसले गर्दा अहिलेको एसईईमा पुरै शून्य रिजल्ट, जस्तै आधाभन्दा पनि कम विद्यार्थीहरू पास भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो के हो?
यो के हो भन्दाखेरि यो त जो तपाईँको 3 बजे यो त गलत रिपोर्ट नै हो। किन भन्दाखेरि नियमअनुसार उहाँहरू 4-5 बजेसम्म स्कुलमा पढाउँछन् र अभिभावक पनि अहिलेको अवस्थामा विद्यार्थी पनि र अभिभावकहरू घरमा भएसम्म उहाँहरूको हचकच्याउनुहुन्छ, स्कुलमा जानुहुन्छ। त्यो पनि हामीले साइडमा निरीक्षण गरेर त्यो पाएका छौँ। यो रिजल्ट आधा आउनुको कारण के हो भने हामीले एसईई परीक्षा बहुत टाइट हिसाबले लग्यौँ, हेर्नुहोस्, पक्कै लगेका हौँ। त्यस कारणले गत वर्षको 8 क्लास र एसईईको परीक्षा राम्रो तरिकाले हामीले 3 ठाउँमा जनप्रतिनिधिको एक ठाउँ गएपछि अनि विभागका शाखाका प्रमुखहरू एक ठाउँ जाने, त्यसैले तिनै ठाउँ हामीले त्यही तैनात बस्यौँ। बिल्कुल चिट नगर्नुहोस्, हामी एकछिन नतिजा त हेर्न दिनुहोस् भनेर सबै अभिभावकदेखि विद्यार्थी सबैसँग भन्दाखेरि त्यो नतिजा आयो। त्यसपछि त्यो नतिजाले यो वर्षबाट केही राम्रो होला भन्ने मैले अघि नै भने। परहरू आइरहनु भएको छ, व्यवस्थापन समितिका अध्यक्षहरू परहरू सबैलाई बोलाएर प्राविहरूको एक टाइम, निमावि आधारभूत विद्यालयको एकपटक, मावि लेभलको एकपटक गरेर पटक पटक गरेर अभिभावकको व्यवस्थापन समितिको अध्यक्ष र परलाई बोलाएर अब पढाइ कुन तरिकाबाट गराउने, कसरी तपाईँ गुणस्तर यसको हासिल गर्ने भन्ने विषयमा नै छलफल गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ। यो वर्षबाट पहिला जस्तो भने जस्तो नहोला, अब आत्मनिर्भर बनेर विद्यालय गर्छन् भन्ने मलाई विश्वास छ। उहाँ
यहाँ चाहिँ कतिवटा प्लस टूहरू जस्तै कलेजहरू छ अथवा मावि स्कुलहरू छ, कतिको यहाँका बच्चा बच्चीले यहाँ शिक्षा जस्तै कृषि अथवा विज्ञानतर्फ, बाली विज्ञानतर्फ अथवा हुन्छ नि प्लस टूमा तपाईँको अन्य अन्य विषयहरू छनौट गरेर पढ्ने के कस्तो छ यहाँ, के छ?
यहाँ जम्मा 11वटा स्कुलहरू छन्। 11वटा स्कुलमा तपाईँको 4वटा उच्च मावि भनौँ न 10+2 4वटा छन्, अरू 10सम्म पढाइ भइरहेको छ। अब एउटा स्कुलमा कृषि पढाइ हुन्छ, यो श्री शिल्पाचौड माविमा त्यहाँ कृषि विषय पढाइ हुन्छ भने अन्य विषय सिम्पल भन्नाले अरू अन्य कतै साधारण, कतै विज्ञान पढाइ हुन्छ भने कतै मेजर नेपाली यस्तै यस्तै लगेर साधारण नै छ, त्यस्तो छैन। हामी प्रयास गरिरहेका छौँ। अब एउटा पालिकामा एउटा क्याम्पस जनसङ्ख्याको आधारले स्थापना हुनुपर्छ भन्ने सबैको माग छ। हामीले एउटा निश्चित बिचको मापदण्ड पारेर त्यो स्थापना गर्न तयारी गरिरहेका छौँ। हजुर।
त्यसपछि हामी स्वास्थ्यतर्फ जाउँ। स्वास्थ्यतर्फ यहाँ कतिवटा स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकीहरू 11वटै वडामा कसरी स्वास्थ्य सेवा लिइराख्नु भएको छ? एम्बुलेन्स त एउटा जुनिचाँदेको एम्बुलेन्सले बाहिर लिने कुरा गर्यो, तर यहाँ नै डक्टरी सेवासहितको यस्ता स्वास्थ्य चौकीहरू कहीँ छन् या छैन?
यहाँ मुख्य योभन्दा पूर्ववर्ती सरकारले 11वटा आधारभूत र 11वटा तपाईँको सामुदायिक स्वास्थ्य भनेर गरेको रहेछ। यसले गर्दाखेरि हामी निर्वाचित भइसकेपछि के गर्यौँ भने, अनुसन्धान गऱ्यौँ भने यसले ठाउँ ठाउँ टोल टोलमा स्वास्थ्य राखेर त्यो सम्भावना छैन। एउटा वडामा एउटा मात्र आधारभूत स्वास्थ्य चौकी राख्ने हो भने अब यसले पक्कै पनि त्यहाँ औषधि पनि उपलब्ध गर्न सकिन्छ, त्यहाँ तालिम प्राप्त गरेर दक्ष स्वास्थ्यकर्मीहरू पनि व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यतिखेर यो वर्षबाट हामीले 11वटा घटायौँ, 11 कायम गऱ्यौँ। 11मा 4वटा, एउटा प्राथमिक स्वास्थ्य केन्द्र गोर्खाकोट, त्यसपछि कोर्ताङ अनि दर मुस्कोटमा भनेर अब ती तीन ठाउँमा भइरहेका छन्। मुस्कोटमा अहिले अलिकति भवनको अभाव हो, अहिले त्यहाँ राम्रो खालको भवन यो वर्ष पुरा हुँदैछ। अन्य ठाउँमा राम्रो खालको भवनको व्यवस्था अनि औषधि उपचार, औषधि पनि हामीले व्यवस्थित तरिकाले गरेर पालिकामै नै हामीले स्टोर गरेका छौँ। अन्य तपाईँको वडाहरूबाट आएका त्यो स्वास्थ्य कर्मीहरूले मागको आधारमा हामीले यो औषधि चाहियो भनेर उहाँले पठाउनुहुन्छ र हामी त्यो मागको आधारबाट औषधि वितरण गर्छौँ र अहिलेसम्म राम्रो तरिकाले भइरहेको छ। अब
स्वास्थ्य जनशक्ति कतिको पूर्ण रूपमा छ? डाक्टरहरू सहित हुनुहुन्छ?
छ, पुरै छ। हेर्नुहोस्,
डाक्टर सहितको सेवा कहाँ दिइराख्नु भएको छ?
डाक्टर सहितको सेवा हामीले प्राथमिक स्वास्थ्य केन्द्र त्यही गोर्खाकोट 5 नम्बरबाट त्यहाँ गरिरहेका छौँ। त्यसपछि अन्यमा अब डाक्टर नभए पनि तल वरिष्ठ अब अयब अनमीबाट तपाईँको सेवा सुविधा लिइरहनु भएको छ। गोर्खाकोटमा त सबै मिसिनहरू, सबै एक्सरे, सबै व्यवस्था छ।
सडकतर्फ जाउँ। सडकतर्फ तपाईँको 7 नम्बर वडा बाहेक बाँकी सबै ठाउँमा सडक सञ्जाल छ भन्नुभयो, तर चाहिँ अहिले आउँदै गर्दा निकै बिजोग कष्ट खाएर हामी यो ठाउँमा आउँदै गर्दा तपाईँको पालिका सेन्टर कार्यालयमा आउँदै गर्दा निकै दुःख कष्ट खाएर आयौँ। त्यसमा हामीले बुझ्दाखेरि त्यो सङ्घीय बजेट हो, त्यो सङ्घीय बजेटमा हामीले केही बोल्ने ठाउँ छैन। यो प्रदेश सरकार र यो स्थानीय सरकारको केही लाग्दो रहन्छ भन्ने, अनि त्यो ठेकेदारहरूलाई झकझकाउने घचघच्याउने काम यहाँहरूबाट हुँदैन कि ठेकेदारहरूको जिद्दीपनले तपाईँहरूलाई जित्नुहुन्छ, के हो यो?
अब यो झन्डै 42 करोड रुपियाँ तपाईँको ठेका परिरहेको छ। यो तपाईँको मोर्कदेखि थला हुँदै अथवा त्यो फल्ले हुँदै बडाबनको 5 नम्बर वडा त्यहाँबाट त्यहाँ सकेर यो 5 वर्ष लागि हो, 2 वर्ष बितिसक्यो। अब 3 वर्षभित्रै हामीले साना खोलासम्म अनिवार्य कालोपत्रै गर्ने, अझ त कालोपत्रै गर्ने सम्म हो, डिपिआर भइसक्यो हेर्नु। यसमा हामीले पालिकाको बजेट र हामीले माग गरेर त्यहाँ डुप्लिकेसन पर्ने भए हुनाले त्यतातिर रकम पनि हाल्न नमिल्ने यो स्वाभाविक हो। अन्य ठाउँमा अब अहिले भएको पालिकासम्म राम्रो खालको आवाजात हुन्छ भनेर हामीले त्यो काबडाबाट 1 नम्बरबाट हुँदै अब तपाईँहरू सबैहरू माथिल्लो बाटो आउनुभएकै भएन, तलबाट यताबाट आउनुभयो हो, त्यो बाटो अब हामीले अहिले अब बिस्तार बस आउने गरिकन यो खालको व्यवस्था गर्दैछौँ। र यताबाट साना खोला जाने र माथिल्लो बाटो सुयाडाबाट यो यता मुस्कोट हुँदै साना खोला पुग्ने यो तयारी हामीले गरिरहेका छौँ। र अन्य ठाउँमा अगाडि तपाईँको नरबरादेखि माथि शिवपुरीसम्म जाने पहिला तपाईँको यो डबल कटिङ भइसकेको छ। त्यसपछि शिवपुरीबाट माथि चौथरासम्म जाने, वडा नम्बर 6 को चौथरासम्म जाने, त्यहाँ किनभने सबैको चौथरा भनेको सेन्टर भए हुनाले त्यहाँसम्म कमसेकम बस पुर्याउँ भन्ने हाम्रो लक्ष्य छ। त्यस कारणले त्यहाँ डबल कटिङ गर्न बाँकी नै छ। अब भएका सडकहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, हामीले अब यो मुख्यमन्त्री कार्यक्रमहरू भयो, यिनी सबै कार्यक्रमहरू, त्यसपछि प्रदेशको सङ्घको बजेट हामीले भ्याएसम्म अब त्यो हालेर सडकलाई पहिलो प्राथमिक सडक र त्यसपछि यो विद्युतलाई व्यवस्थापन गर्न सकियो भने यो 1-2 वर्षभित्रै अरू कामहरू हुँदै गर्दा रहेछन् भने, किनभने मुख्य कुरो विद्युत भइदियो भने सम्पूर्ण साना मझौलाहरू अब ठुल्ठुला उद्योगहरू बनाउन नसके पनि ग्रामीण लेभलमा जस्तै कृषि यो टिमुरहरू प्रशस्तै पाइन्छ यहाँ, यो टिमीको लागि तपाईँ प्रशोधन केन्द्रहरू यहीँ बनाउन सकिन्छ। कानेडहरू हाम्रो ढुङ्गाहरू प्रशस्तै टुर्मालिन ढुङ्गाहरू पाइन्छ, यसको प्रशोधन केन्द्र अथवा त्यो मिसिन जति लागत लाग्यो भने हामीले सङ्घबाट माग गर्न सक्यौँ भने यो सम्भावना छ। हेर्नुहोस्, यो पछिको कुरो भयो। अहिले हालसालै यो सडकलाई हामी व्यवस्थापन गर्नको लागि सबै ठाउँमा अब यो अस्ति भर्खरै हामीले यो भदौतिर अलिअलि मर्मत गरेका हौँ, फेरि पुनः बिग्रिएको छ। पछि यो फेरि असोजतिर कता पानीले वर्षाले लथालिङ्ग भयो, त्यसपछि ठुलो पालिका एउटा मिसिनले पालिका मिसिनले नपुग्ने भएको हुनाले अहिले 11, 4 र 5तिर त्यतैतिर काम लागिरहेको अवस्था छ। त्यसपछि यो समस्याले भयो, त्यही पनि हामी कतिपय कठिन ठाउँमा पालिका बजेटबाट घटना नहोस् भनेर केही मर्मत र त्यसलाई गर्ने हामी तयारी गरिरहेका छौँ।
सडक र बिजुली 1-1.5 वर्षमा पुग्छ भने अर्को कुरा हामीले कहाँतिर ध्यान दियौँ भने यो बस्ती एउटा घर एकातिर, एउटा घर अर्को निकै टाढातिर छ। जस्तै त्यो एक घरदेखि अर्को घरमा लिएर सडक सञ्जाल त्यहाँ करोडौँ खर्च गरेर यो छेदविच्छेद वातावरण बिगार्नुभन्दा एकीकृत बस्तीमा तपाईँहरूको चासो कतिको छ? एकीकृत बस्ती बसालेर कृषिमा उत्पादनमा ध्यान दिन थाल्यो भने राम्रो हुन्थ्यो होला। अहिले बाटोमा हामीले 2-3 वटा घरहरू पुरा भत्किन लागेको अवस्थाका देख्यौँ, बारीहरू बाँझै देख्यौँ, सम्पूर्ण मान्छेहरू यहाँको जनसङ्ख्याभन्दा बढी भारततिर छ। यसलाई चाहिँ यहीँ बसालेर के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ, हजुरले के सोचिराख्नु भएको छ आफ्नो कार्यकालमा?
अब यसको मुख्य रोजगारी सृजना गर्ने भनेको आधार नै मुख्य कृषि नै हो हाम्रो लागि भन्ने भने। अहिले एउटा एक दुईजनाले जागिरी खाएर यो सम्भावना छैन। पुलिस र आर्मीहरू अन्य मास्टरहरू लगायत अब सबै अरू यो त भइरहेका छन्, यो रोजगारी होइन। रोजगारी दिने भनेको बजारको व्यवस्थापन गर्न सकियो भने अब साना खोलाहरू छन्, सम्भावित हामीले त्यो ठाउँहरू गरेका छौँ, चौथरा 6 को चौथरा, अनि यो वडा नम्बर 7, 8, 9 त्यहाँबाट 1, 2, 3, 7, 8, 9, 10, 11 को लागि र 4 को लागि सायद यो साना खोला हुने भयो, बिरा हुने भयो, त्यहाँ बजारको व्यवस्थापन गर्ने हो भने पक्कै पनि त्यहाँ ठुलो रोजगारी सिर्जना हुन्छ। पर्यटनलाई व्यवस्थापन गर्न सकियो भने यहाँ तपाईँको त्यहाँ तपाईँको भवनहरू बन्छन्, त्यहाँ तपाईँको विभिन्न खालको तपाईँको बस्तीहरू बसाल्न सकियो भने छ। अब यो एकीकृत बस्ती आवश्यक छ हेर्नुहोस्, तर सम्भावना पनि चुनौती पनि त्यत्तिकै छ। हामीले प्रयास नगरेको होइन, अहिले प्रयास गर्दैछौँ। किन भन्नुहुन्छ भने यो नमुना घरहरू बनाउने, एकै मोडेलका घरहरू बनाउने, त्यस कारणले भूकम्प रहित घरहरू बनाउने भनेर हामीले अब म पनि अस्ति भर्खरै नेपालगञ्ज 2 दिनको मिटिङ थियो, त्यसपछि काठमाडौँ पनि हामी भर्खरै प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई भेट गरेर भर्खरै पनि आयौँ। हामीले आश्वासन पाएका छौँ। घर यो वर्ष एकै वर्ष नहोला, 2-3 वर्षमा पुरा होलान्, तैपनि अहिले यो वर्ष पऱ्यो भने हामी पक्कै पनि यहाँका भूकम्पले भत्केका घरहरू प्रथम ग्राह्यता दिनेछौँ। त्यसपछि गएर तिनी सुत्केरी आमाहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूका छानेर निष्पक्ष तरिकाले छानेर न्यायोचित तरिकाले छानेर उहाँहरूका घरहरू बनाउनेछौँ। ती घर बनाउँदाखेरि हामी नमुना बनाएर एकीकृतै बस्ती बनाएर हामी बनाउनेछौँ। त्यो तरिका
तपाईँहरूले चाहिँ अब जस्तै तपाईँहरूले त्यसरी काम गर्दैछु भन्नुभएको छ, यहाँको सङ्घीय सांसद माओवादीको शक्ति बस्नेत, प्रदेशको सांसद काङ्ग्रेसको अहिले आर्थिक मामिला मन्त्री राजीव विक्रम शाहीज्यू, तपाईँ हुनुहुन्छ नेकपा एमालेको गाउँपालिका अध्यक्षज्यू, तपाईँहरू तिनजनामा कोअर्डिनेट हुन्छ हुँदैन अथवा कसरी सहयोग गर्नुभएको छ उहाँहरूले, अथवा तपाईँले कसरी उहाँहरूबाट सहयोग लिनुभएको छ?
अब क्या सङ्घको शक्तिबाट त हामीले खास भने जस्तो त्यति पाएका छैनौँ हेर्नुहोस्। अब उहाँले गर्छु त भन्नुभएको, तर अब त्यतिसम्म छैन। यो राजीव शाह यही प्रदेशको भएको हुनाले उहाँसँग हाम्रो निरन्तर तपाईँको सम्पर्क भइरहन्छ। उहाँले हामीलाई आश्वासन दिनुभएको छ तपाईँको पालामा कमसेकम, र विशेष गरी अहिले अर्थमन्त्री पनि भएको हुनाले उहाँले आश्वासन हामीलाई दिनुभएको छ यो वर्ष जुनचाँदेलाई हामी राम्रै खालको बजेट हाल्छौँ, किनभने त्यो पछाडि परेको ठाउँ पनि हो, रोडको अवस्था पनि त्यस्तै छ, विद्युत पुगेको छैन। यी सबै कुराहरू उहाँले हामीले घचघच्याएका छौँ, माग पनि गरेका छौँ, अनि भौतिक मन्त्रालयमा पनि माग गरेका छौँ, अर्थ मन्त्रालयमा पनि माग गरेका छौँ। सबै भएको हुनाले हामीलाई विश्वास छ उहाँहरूले अब गर्नुहुन्छ र सम्बन्ध पनि राम्रै छ। जे होस् उहाँ, किनभने मेरो एक त मेरो के हो भन्दाखेरि म पार्टीभन्दा पनि मलाई सबैले भन्दाखेरि जनप्रिय नै भन्छन्, सबै पार्टीले मान्छन्। म किनभने मेरो स्वभाव पनि त्यस्तै छ। म किनभने म पार्टी छुट्याउन हेर्नुहोस्, म जनता छुट्याउँछु। चुनाव बेला गरियो, यो पार्टीबाट लिनुपर्ने भयो टिकट, बाध्य भएर लाग्यो, अर्को पार्टीले लिनु पनि भएन। निरन्तर पहिले बाल्यकालदेखि लाग्यो, पहिला अध्यक्ष पनि भइयो, त्यसपछि गएर युद्धकालमा केही प्रभाव परियो, पछि आएर अब एमालेबाट लगियो। मलाई धेरै माया गर्नुहुन्छ जनताले, माया गर्नुहुन्छ। यो देशैभरिको पहिलो रेकर्ड होला हेर्नु। किन भन्नुहुन्छ भने चुनावमा सोध्नु होला कसैसँग यहाँका सर्वसाधारण जनताबाट अध्यक्षले चुनावमा कति खर्च गरे भनेर। मैले किन भ्रष्टाचार गर्नु पर्यो, मैले किन बेमानी गर्नु पर्यो? मात्र 3 लाख रुपियाँ भनेपछि तपाईँ यो कुरा विश्वास मान्नुहुन्न होला। 3 लाख सामान्य कार्यकर्ताहरूलाई सामान्य तपाईँको निर्वाचन खर्च 3 लाखले मात्रै भने अब मैले मेरो खर्च छैन, मैले कसैको ब्याज रुपियाँ काटेर ऋण तिर्नु छैन, मैले के को लागि तपाईँको भ्रष्टाचार गर्नु पर्यो?
निर्वाचन खर्च गराइयो।
नम्बर 1 म त्यो भ्रष्टाचारबाट पहिला पनि जनतालाई विश्वास छ। आज जनताहरू भन्नुहुन्छ अरू खरेल छन् यो तैँले मात्रै नगरेर के हुन्छ र गर भनेर ठुला बुढा बाआमाहरू भन्नुहुन्छ अनि जवानहरू भन्नुहुन्छ उहाँहरू। मैले मेरो त्यतातिर आदतै छैन, किनभने पहिल्यैदेखि बसेन। मेरो घर अहिले पनि बस्नु होला, मेरो जन्मस्थान यहाँ जुनिचाँदे भयो भने मेरो अर्को कर्मथलो किन बनाउने? मैले यो बस्तीलाई हेर्नु तपाईँको जस्तै साना खोला भयो, माथि रजुतडा भयो, चौथरा भयो, यिनी ठाउँहरूमा यहाँको कृषिलाई आधुनिकीकरण व्यवस्थापन गर्न सकियो भने, बजारको व्यवस्थापन गरियो भने सुर्खेतका मान्छेहरू यहाँ आउँछन्, अनि नेपालगञ्जका ती मधेसीहरू यहाँ आउँछन्, टिकुलीहरू अन्य व्यवसायहरू गर्छन्, यतैतिर बस्छन्, यहाँ त व्यवस्थापन भइहाल्छ नि त हजुर। यसलाई कसरी बनाऊ भन्ने चिन्ता छ हेर्नुहोस्, यो हामीलाई यो छ। त्यस कारणले
यस्तो हुँदा हुँदै पनि हजुरको अस्ति भर्खरै एउटा उपाध्यक्षजीको भिडियो भाइरल भयो, निकै अलिकता अश्लील शब्दमा बोलिएका शब्द र अश्लील तरिकाले गरिएका हावभावहरू, त्यो कतिको जायज या नाजायज यो कुरा विषयमा मैले बुझ्न खोज्दाखेरि यहाँको कर्मचारीलाई सपोर्ट नगरेको, जनप्रतिनिधिहरूले ध्यान नदिएको, कर्मचारीमा पनि त्यो बिथोल ल्याउन खोजेको, उपप्रमुखले यस्तो गैर कानुनी कार्य आफ्नो एउटा टेबल अगाडि गरेको र ती मिडियाकर्मीहरूले पनि के प्रलोभनमा परेर या नपरेर के कसरी यस्तो गल्ती क्रियाकलाप भएको, के गाउँपालिका उपप्रमुख सधैँ यस्तै जडिया नै हो?
अब यो घटना नहुनु पर्थ्यो, बडा दुखदायी घटना। हामीलाई त त्यो सुने बेला सिउ निरेर समाचार सुन्नुपर्ने भयो। सिउ निरेर पनि आफै पनि ठाडो शिर भन्नाले शिर झुक्नुपर्ने बाध्य भयो। त्यो अत्यन्त हाम्रो लागि जीवनमा यो जीवनको पहिलो दुखदायी घटना थियो। हेर्नुहोस्, उहाँले नगर्नु पर्थ्यो। यदि बानी थियो, आदतै थियो भने पनि अफिसभित्र नआउनु पर्थ्यो, बाहिर गए पनि उहाँ नआएर काम त रोकिँदैन थियो, त्यस कारण बाहिरै बसे पनि हुन्थ्यो। ठुलो कुरो पत्रकार साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको ठुलो कमजोरी हो। किन भन्दाखेरि अनि मजा उडाएर एउटाको बदनाम त गराउनु भयो, आफ्नो के भयो त? अनि आफ्नो खोइ त जाँड्या त उहाँ पनि जाँड्या हो नि त। यहाँ 10,000को तपाईँको बजारमा सुन्दाखेरि 10,000को उधारा छ, त्यो पनि त्यहाँ साहुजीले भन्नुहुन्छ उधारा के के हो भन्दाखेरि लोकल कुखुरा, त्यसपछि गएर तपाईँको बियरहरू अनि लोकल त्यो रक्सी यस्तो यस्तो प्रयोग गरेको भन्ने कुरा छ, सँगै बसेर खाएको। त्यसपछि गएर अनि एकछिन टेबलमा जाउँ न त, क्यान त हजुर कार्यकक्षमा जाउँ, के रहेछ हेरिहाल्नु न भनेर उहाँलाई फुले फुले ल्याएर अब त्यो उपाध्यक्षले नगर्नुपर्ने काम हो। किन भन्दाखेरि हामी सिङ्गो अहिले यतिखेर जनप्रतिमाथि अविश्वास लागिरहेको बेला थप यसले झन् अविश्वास बनाउने काम गर्यो। बडा दुखदायी घटना हो र प्रायः जसो आउनु हुँदैन थियो यो, जहिले बाहिर जे जसो गरे पनि रक्सी खाने आदत छ। उहाँ साँझखेरि त खाने गर्नुहुन्थ्यो, दिनको अफिस टाइममा खानु हुँदैन थियो। सुँघियो बस के भयो भन्नुहुन्छ के अरे म काठमाडौँ जानुपर्ने अवस्था भयो। त्यही सेरोफेरोमा म काठमाडौँ र नेपालगञ्ज तत्कालै तपाईँको 28-29 गते यो भवन संहिता र यो भवनको मापदण्ड विषयमा तपाईँको 2 दिने बैठक भए हुनाले त्यहाँ जानुपर्ने भयो हुनाले म त्यतातिर गएँ। अनि उहाँ यहाँ कार्यभाग सुम्पिएको, त्यसपछि गएर अलिकति उहाँ के छ भन्दाखेरि यो मदिरा सेवन गर्ने बानी थियो, त्यसले गर्दाखेरि उहाँलाई समस्या पार्यो। उहाँलाई मात्रै नभएर हामी सबैलाई भनौँ न, जुनचाँदीवासीलाई नै एउटा बदनामको विषय भयो। तर कुरा के छ भने पत्रकार साथीको ठुलो कमजोरी त्यो किन भन्नुहुन्छ भने 20 लिटर तेल त यहाँबाट हाल्नुभएको छ क्या। अनि त्यो अध्यक्षसँग न मलाई जानकारी छ, न प्रमुख प्रशासनिक अधिकृतलाई जानकारी छ, कसैले जानकारी नदिएर त्यो त त्यसै आएको चिज त होइन, त्यो पानी होइन, पानी पनि त लिन मिल्दैन भने त्यो त पेट्रोल हेर्नुहोस् यहाँ त 200 लिटरमा हुन्छ यहाँ त। अनि त्यो हालेर त्यसपछि त्यत्रो चाहिँ झन्डै 14,000 रुपियाँ खर्च गरेर उहाँहरू जानुभयो अनि जनप्रतिनिधिको खिल्ली उडाउनु भयो। त्यो अत्यन्त दुखदायी घटना थियो र पत्रकार बढी गैर जिम्मेवार भएको मैले महसुस गरेको छु। अब अन्यहरूले पनि बुझ्नु होला उहाँहरूले, अथवा त्यो सधैँ त्यस्तो भए त हेर्नु त हामी पनि कारवाही गर्न सक्छौँ त, हामीलाई पनि अथोरिटी छ त। उपासीले त्यस्तो मैले गरेँ भने जनताले कारवाही गर्ने, अनि उपासी लगायत कुनै कर्मचारीले त्यस्तो बेबनी गऱ्यो भने तलमाथि गऱ्यो भने त सिधै निर्णय गरेर आउट गर्न सकिन्छ होइन। हामीले अब त्यस्तो खालको भयो, दुखदायी घटना भयो। अनि उहाँले अब छोड्ने वचनबद्धता व्यक्त हिजो साँझ मात्रै बस्यौँ र मलाई यो रक्सी बढी खाने भयो दाइ, मलाई यो समस्या भयो, अब यो कलेजो ड्यामेज हुन लागेछ, त्यस कारणले मैले छोड्नुपर्ने भयो भनेर उहाँले त्यो कुरा गरिसकेपछि मलाई आशा छ उहाँ अबबाट खानुहुन्न भन्ने मलाई विश्वास छ, पक्कै खानुहुन्न।
यहाँहरूले यति गर्दा गर्दै नीति तथा कार्यक्रम र वार्षिक बजेटको किताबै तयार छैन, कसरी काम गर्नुहुन्छ यो नहेरेर?
अब किताब हामी तयारीमा छौँ, यही बजेटकै अभाव हो। अब नीति छ, अब प्रश्न उसमा माइन्टेकमा निर्णय भएको छ, नीति त्यो किताब तयार गर्दाखेरि केही बजेट लाग्ने भए हुनाले अब यो पनि हामी तयारी गरिरहेका छौँ। अब सभामा तपाईँको नीतिगत निर्णय भएको त सबै थाहा छ त। हामीले कृषि सङ्कलन केन्द्रहरू स्थापना गर्ने दुई ठाउँमा हामीले यो साना खोलामा कृषि किसानले उत्पादन गरेका वस्तुहरू त्यो ठाउँमा सङ्कलन केन्द्रमा स्थापना गर्ने। त्यसपछि गएर हामीले यी अझ अरू थप कुरा के गर्यौँ भन्नुहुन्छ भने सुधार कामहरू यहाँ मेला राति लाग्ने मेलालाई हामीले बन्देज लगायौँ, राति लाग्ने मेला। यसको ठाउँमा यहाँको संस्कृति बडा नयाँ तरिकाले जनताको एउटा उत्साह देखिएको हामीले देखेको पायौँ। किनभने यहाँको संस्कृति, यहाँको कला, यहाँको वेशभूषा सबै 11 वडाको झल्काउने गरी हामीले वैशाख 1, 2, 3 गतेलाई गऱ्यौँ र त्यो खालको मेलाको प्रदर्शनी गऱ्यौँ। अब कृषि मेला प्रदर्शनीहरू हामीले सुरुवात गरेका छौँ, निर्णय गरेका छौँ। अब निर्णय गरेर हामी महिनाको 15 गते अनिवार्य दुई ठाउँमा गरियो भने कसैसँग विभिन्न प्रजातिको भनौँ न बोट बिरुवाहरू हुन्छन् अथवा फलफुलहरू हुन्छन्, अन्नपातहरू हुन्छन्, उहाँहरूले ल्याएर त्यो मेलाहरूमा प्रदर्शन गराउनुहुन्छ, पुरस्कारको व्यवस्था पनि हुन्छ। सबैभन्दा राम्रो चिज उत्पादन गर्नेहरूलाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ। किसानहरूलाई यहाँ धेरै धेरैजसो किसानहरू उत्साहका साथ लागिरहनु भएको छ। वडा नम्बर सबै वडामा भनौँ न उहाँहरूले झन्डै अब हामीले उहाँहरूलाई प्रशंसा पत्र, सम्मान पत्र र पुरस्कारको पनि व्यवस्था पनि गऱ्यौँ। वर्षेनी हामी गरिरहेका छौँ र यसले किसानहरूमा एउटा उत्साह पनि छाइरहेको अवस्था छ। त्यो
ठिक छ। अन्तमा हामीले कर्णाली रिपोर्टर्स मिडियाबाट हामी तपाईँका यो ठाउँमा आइपुग्दै गर्दा धेरै समस्या, भौगोलिक बनावटको समस्या, हरेक कुराको समस्याहरू देख्दै आएको पनि थियौँ र तपाईँसँग ठुलो भेट गर्ने ठुलो आशा अपेक्षा थियो र तपाईँलाई भेट पनि गऱ्यौँ। र अन्तमा जुनिचाँदेवासी र यहाँको प्रदेश सरकार, यहाँको सङ्घीय सरकार र आम जनतालाई तपाईँलाई मेरो तर्फबाट मैले तपाईँलाई सोध्न छुटाएको र हजुरले चाहिँ मैले यो भन्न पाएको भए हुन्थ्यो, मैले भन्न छुटाएको छु भन्ने कुरा केही छ भने यहाँले अन्तमा बताइदिनु न।
सर्वप्रथम त यो कर्णाली मिडिया भन्नुभयो नि, कर्णाली मिडियालाई यति दुःख कष्ट गरेर यहाँको वस्तुस्थिति, यहाँको वास्तविकता सबैलाई झल्काउने गरी तपाईँ आइदिनु भएकोमा जुनिचाँदे जनताको तर्फबाट, जुनिचाँदे गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक अभिवादन, हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आम जनतालाई म के भन्छु भन्दाखेरि हामीले सपना देखेका छौँ। मुख्य कुरो सपना देख्नु राम्रो कुरो हो र कल्पना पनि गर्नु स्वाभाविक हो। कल्पना गरिरहेका छौँ यस्तो हाम्रो जुनिचाँदेको बस्ती नमुना बस्ती हुनु परोस्, एउटै कलरका घरहरू बनोस्, एउटै डिजाइनका घरहरू बनोस्, सुन्दर हराभरा बस्तीहरू, फलफुलका बस्तीहरू सारा बनोस् भन्ने हामीले कल्पना गरेका छौँ। त्यसरी वन जङ्गललाई पनि कसरी हेर्नुहोस् तपाईँ, यो कुरा मेरो छुटेको वन जङ्गल अहिले डाँडापाखा छन्। हेर्नुहोस्, हामीले यो सभाबाट नीतिगत निर्णय गरेर कसरी हरियाली बनाउने त, वातावरण मैत्री कसरी बनाउने भनेर, यो पालिकालाई वातावरण मैत्री पालिका कसरी बनाउने भनेर हामीले वन कार्यालयसँग परामर्श गरेर भवनहरू बनाएर ठाउँ ठाउँमा नर्सरीहरू स्थापना गरेर विभिन्न प्रजातिका बोट बिरुवाहरू लगाउने र त्यो खालको हामीले गर्ने गरेका छौँ। र यो मेरै अवधिको अन्तिमसम्म तपाईँको यी गरेका कल्पनाहरू कतिसम्म छन्, हामी रात दिन खटेर लागिरहेका छौँ। मलाई एक मिनट पनि फुर्सद हुन्न। हेर्नु तपाईँ, म पनि अहिले भर्खरै हिजोको मिटिङ तपाईँको यो शिक्षाको के अरे यो कृषिको बैठक सुर्खेतको सकेर भर्खरै हामी यहाँ पुग्यौँ। यहाँ पनि अब काममै छौँ भनौँ न, खटिराखेका छौँ। त्यस कारणले आम जुनिचाँदेवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि ढुक्क रहेर बस्ने र सबै जनतालाई सजिलै तपाईँको शिक्षा, स्वास्थ्य अनि खानेपानी अनि यिनी सबै कुराहरू हामीले वास प्लानहरू बनाएका छौँ। त्यसको कुन ठाउँमा के अभाव छ सबै मुहानहरू त्यो त्यहाँभित्र लेखिएको छ र कहाँ कहाँ खानेपानीको समस्याहरू छ, कहाँ कहाँ कृषिको पनि हामीले त्यो बनाएका छौँ। त्यस कारणले सबै कुराहरू सडक सञ्जालदेखि लिएर सबै वस्तुहरू हामीले समेटेर सपना देखाएका छौँ। बजेट हामी ठाउँ ठाउँबाट कोसिस गरिरहेका छौँ, किनभने सङ्घबाट भयो, प्रदेशबाट भयो, अन्य तपाईँको यो गैर सरकारी सङ्घ संस्थाबाट, किनभने यो पनि त विश्व खाद्यबाट पारियो। त्यसपछि गएर तपाईँहरू छ 576 जना यहाँका अपाङ्गहरू यति राम्रो काम गरियो। यो त मेरो छुटेको हो। यो किन भन्नुहुन्छ भने यो सम्भावनै थिएन जुनिचाँदे। मैले गइसकेपछि त्यता पनि हेर्नु पऱ्यो। यो अलिकति हाम्रो विकट गाउँपालिका हो जुनिचाँदे, यता कर्णालीसँग जोडिएको, यता जुम्लासँग जोडिएको, यता दैलेखसँग कालीकोटसँग जोडिएको र ठुलो गाउँपालिका अन्य जाजरकोट जिल्लाकै तुलनामा सबैभन्दा भूगोलको हिसाबले पनि जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा ठुलो पालिका भए हुनाले त्यहाँ हजुरको कार्यक्रम यो सुन्दर ढोका साथी सेवा लिइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि उहाँले आइदिनु भयो, धन्यवाद छ। झन्डै 7 करोडभन्दा बढी रकम छ परिरहेको छ, जो प्रत्येक अपाङ्गले 80-80 हजारका दरले पाइरहनु भएको छ। कसैले व्यापार गर्ने, अपाङ्गहरूले व्यापार गर्ने, यदि व्यापारमा सक्दिनँ भन्नेहरूले बाख्रा पालन गरेर उहाँहरूले 80 हजारका बाख्रा खोर निर्माण गरेर त्यो खालको गर्दाखेरि केही न केही राहत उहाँहरूलाई मिलेको छ भन्ने मैले विश्वास गरेको छु। यस्तै यस्तै कार्यक्रमहरू, किसानको बिमाको कार्यक्रमहरू, कृषिलाई तपाईँ कसरी व्यवस्थापन गर्न सक्छ, अब योतातिर हामीले माटो परीक्षण गऱ्यौँ, सबै हामीले पहिचान गरिसकेपछि अब किसानहरूलाई सुलभ मूल्य कृषि आकर्षणतर्फ यो रोजगारी गराउनेतिर र सबै जनतालाई कृषिमा आबद्ध गराउने गरिकन हामी कृषि बिमाको ग्यारेन्टी, त्यसपछि गएर किसानहरूलाई सहुलियत ऋणको व्यवस्थापन हामीले यो किनभने बिमा महिला बिमा लघु वित्तको कार्यालय स्थापना गरिसकेका छौँ। आवश्यक पर्ने किसान दाजुभाइहरूले ऋण सुलभ मूल्यमा ऋण लिने र त्यहाँ किसानहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउने, अन्य व्यापार व्यवसायहरूलाई पनि सुधार गर्ने क्रममा हामीले यो गर्नको लागि पनि हामीले त्यो स्थापना गरेका छौँ। अन्य हिसाबले हाम्रो कृषि विकास ब्याङ्क पनि छ। सबै समुदायहरू हामीसँग भरिपूर्ण भएको हुनाले व्यवस्थापन गर्नमा हामी लागि परेका छौँ।
यहाँले जुनिचाँदे गाउँपालिकाको बारेमा, यहाँको अहिले भइरहेको कार्यविधिको बारेमा र भइसकेका निर्माणका विषयमा सबै कुराहरू कर्णाली रिपोर्टर्स प्रालीलाई जे जति सूचनाहरू दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, दुःख कष्ट गरेर आउनुभयो।